पार्टी महाधिवेशनका सदस्यहरूको बहुमत भने सर्वोच्च निकायको बहुमत हो। केन्द्रीय समिति बहुमतको के अर्थ छैन।
भनेपछि
दैनन्दिन काम गर्नलाई बहुमत अल्पमतको कुरा हुन्छ। महाधिवेशन हुन्छ नि त, यो बिचमा महाधिवेशन हुन्छ के?
गराएरै छोड्नु
गराएरै छोड्छ त। अब विधानले देखाएको बाटो हो त, कसैले रोकेर रोक्न सक्दैन त। अब यो त जीवन मरणको प्रश्न भइसक्यो, यो सामान्य कुरा होइन। यो
भनेपछि कुनै पनि हालतमा विशेष महाधिवेशन
कुनै पनि हालतमा पार्टीको महाधिवेशन हुन्छ। विशेष महाधिवेशन एक हप्तामा सकिन्छ, नियमित महाधिवेशन एक महिनामा सकिन्छ। उहाँहरूको अन्तर्यमा 1.5 वर्ष पछाडि लाने विषय लुकेको छ, 1.5 वर्ष। अब भोलि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको सम्भवतः अन्तिम बैठक भनिएको छ। अब र यो बैठकले चाहिँ अहिलेसम्मको अन्यललाई चिरेर पार्टीको महाधिवेशनका सन्दर्भमा ठोस निर्णय लिनुपर्छ भन्ने कुरा सबैले त्यो अपेक्षा गरेका छन्। त्यो विषयमा चाहिँ केन्द्रीय समितिले कस्तो निर्णय लिन्छ, सही निर्णय लियोस्। अब नियमित महाधिवेशनको औचित्य लगभग सकिएको छ होइन। अब यसलाई चाहिँ नि विशेष महाधिवेशन नै अबको चाहिँ नि विषय चाहिँ सान्दर्भिक भएको छ, विशेष महाधिवेशनकै विषय। त्यसो भएको हुनाले नियमित महाधिवेशन 15औं महाधिवेशनका विकल्पहरू कमजोर हुँदै गएको बेलामा केन्द्रीय समितिले कुनै उपाय खोजेर, सूत्र खोजेर महाधिवेशन 15औं महाधिवेशन आयोजना गर्छ कि या विशेष महाधिवेशनको चाहिँ सुनिश्चितता गर्छ, त्यो हेर्न बाँकी छ होइन।
तपाईँहरूले यसरी विशेष महाधिवेशनको मुद्दा उठाइरहँदा संस्थापक पक्षका नेताहरूले के चाहिँ आरोप लगाएका छन् भने तपाईँहरू पार्टी फोड्नतिर लाग्नुभयो भन्ने उहाँहरूको आरोप छ।
यो बेबुनियाद भन्छ नि, बेबुनियाद आरोप हो, निराधार आरोप हो, यो बेसलेस चाहिँ नि आरोप हो, यो तर्क होइन। साँच्चै भन्ने हो भने कुतर्क हो यो। र पार्टी विभाजनको कुनै सोच पनि नभएका, परिकल्पना पनि नभएका व्यक्तिहरूलाई, पार्टीका जिम्मेवार व्यक्तिहरूलाई सङ्कटमा, अप्ठ्यारोमा पार्टीलाई साथ दिएका, पार्टी जोगाएका, लोकतन्त्रका लागि बार बार, प्रजातन्त्रका लागि बार बार लडेका साथीहरूलाई चाहिँ नि यो आरोप लगाउनु चाहिँ युक्तिसङ्गत छैन। यो निराधार आरोप हो। यो पार्टीलाई झन् चाहिँ एकताबद्ध बनाएर पार्टीले चाहिँ आउने चुनौतीहरूसँग सहजै सामना गर्न सकोस्, ती चुनौतीहरूसँग जुझ्न सकोस् भन्ने चाहिँ नि एउटा पवित्र भावनाबाट चाहिँ नि यो अभियान सुरु भएको छ।
जसरी महामन्त्री गगन थापाले यदि निर्वाचन अगाडि महाधिवेशन भएन भने हामी चुनाव लड्दैनौँ भनेर दुईजना महामन्त्रीले
होइन, अब कुन कुन प्रसङ्गमा भन्नुभयो होइन, मलाई त्यो विषय मैले सुनेको हुँ होइन, सञ्चार माध्यममा सुनेको हुँ।
विषयमा हजुरलाई चाहिँ के जानकारी
अब त्यो विषय उहाँहरूले बोल्दाखेरि मैले प्रत्यक्ष सुनेको छैन। अब कुन प्रसङ्गमा कुन चाहिने एउटा चाहिने अवस्थामा उहाँहरूले भन्नुभयो त्यसको बारेमा मलाई जानकारी छैन।
के लाग्छ? उहाँहरू महाधिवेशन भएन भने चुनाव अगाडि उहाँहरू चुनाव लड्नुहुन्छ?
होइन, एउटा अब महत्त्वपूर्ण पदाधिकारीले बोल्नुभएका कुराहरू विश्लेषण गरेर बोल्नुभएको होला, तर हामी चाहिँ नि महाधिवेशन हुँदैन कि भन्ने दिशातर्फ सोच्नुभन्दा महाधिवेशनलाई सुनिश्चित गराउने दिशातर्फ अगाडि बढाउँ न।
अब बैठकको निर्णय त आउँछ नै,
बिल्कुलै आउनै पर्यो।
लगभग सम्भवतः भोलि नै आउँछ होला, बैठक राखिएको छ क्यारे। तपाईँको अघिको विश्लेषणमा त हुँदैन होला, भोलि पनि सर्छ होला,
सरेन भने बैठक हुन्छ, बैठक भयो भने निर्णय हुन्छ कि हुँदैन त्यो चाहिँ पर्खिनुपर्छ दाइ।
त्यो पर्खिन पर्छ। अब यही महाधिवेशनकै विषयलाई लिएर चाहिँ तपाईँहरू कति पर्खिनुहुन्छ? महिनौ दिन पर्खिसक्नुभयो।
होइन, अब यो त पर्खिने समय त घर्किँदै गयो, समय सीमा त सिद्धिँदै गयो। त्यसो भएको हुनाले चाहिँ नि अब पर्खने धैर्यता पनि साथीहरूले गुमाउँदै गएका छन्। अब त्यो धेरै पर्खनु पनि मूर्खतापूर्ण हुन्छ। त्यसो भएको हुनाले भोलि अन्तिम पटक हेरौँ भन्ने छ हामीलाई।
विशेष गरी महाधिवेशन प्रतिनिधिको राय के छ, उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा तपाईँभन्दा धेरै कसैले बुझ्नु भएको छैन। उहाँहरूको मत चाहिँ के छ भन्नुहोस् न।
उहाँहरूको मत चाहिँ पार्टी महाधिवेशनलाई सुनिश्चित गरौँ, सुरक्षित गरौँ। अब हामीले चाहिँ नि सोच विचार गरेर सुझबुझका साथै हामीले चाहिँ नि विशेष महाधिवेशनको जुन प्रस्ताव हो त्यसमा सही गरेका हौँ होइन, त्यसलाई तपाईँहरूले बुझाउनु भएको छ। त्यसैले महाधिवेशनलाई सुनिश्चित गर्नुहोस् होइन, समयभित्र महाधिवेशनको कुरा नै हो र त्यसले के सङ्केत गर्छ भने चाहिँ नि महाधिवेशन होस्, चाहे नियमित होस् चाहे विशेष होस्। त्यसैले अब विशेषको महाधिवेशनको आयोजनालाई चाहिँ नि अवश्यम्भावी बनाउँदै लगेको छ।
तर तपाईँहरूले चाहिँ महाधिवेशन 55% लगभग महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेर विशेष महाधिवेशनको आह्वान गर्नुभएको छ।
तर केन्द्रीय कमिटीकै केही नेताहरूले के भनेका छन् भने महाधिवेशन प्रतिनिधिको पनि बहुमत हुन्छ भने केन्द्रीय कमिटीको बहुमतको कुरा पनि त मान्नु पर्यो नि भन्नुभएको छ।
केन्द्रीय समिति भनेको महाधिवेशनले चुनेको एउटा कार्यकारिणी समिति मात्रै हो। सर्वोच्च निकाय हो। पार्टी महाधिवेशनका सदस्यहरूको बहुमत भने सर्वोच्च निकायको बहुमत हो। केन्द्रीय समिति बहुमतको के अर्थ छैन। दैनन्दिन काम गर्नलाई बहुमत अल्पमतको कुरा हुन्छ। अब
भनेपछि विशेष अवस्थामा केन्द्रीय कमिटीको
केन्द्रीय समितिको विशेष महाधिवेशनको माग भएपछि बहुमतको कुनै अर्थ छैन।
भनेपछि केन्द्रीय कमिटी बैठकले गर्ने निर्णयहरू
केन्द्रीय समितिले गर्ने निर्णय वास्तवमा साँच्चै भन्नुहुन्छ भने बहुमत सदस्यले प्रस्ताव बनाएर केन्द्रीय समितिमा निवेदन गरेपछि बहुमतले निर्णय गरेर पनि यो महाधिवेशन रोक्न सक्दैन। ल,
भनेपछि तपाईँले भन्नुभएको कुरा जसरी
उहाँहरूले पन्छाउनु भयो भने
विशेष महाधिवेशनका लागि भन्दा चाहिँ जुन 55% महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेर पार्टी कार्यालयमा बुझाउनु भएको छ, यदि पार्टी निर्णयले यदि महाधिवेशन गर्ने अर्थात् विशेष महाधिवेशन गर्ने भन्ने कुरा गर्ने नगर्ने टुङ्गो लगाएन भने चाहिँ आफै गर्न
यो त अवश्यम्भावी छ। यो विशेष महाधिवेशन त गर्नै पर्छ, हामीले पर्खेको मात्रै हो। केन्द्रीय समिति चाहिँ व्यवस्थापक हो यसको लागि। केन्द्रीय समिति चाहिँ एक प्रकारले निर्णय गर्नुपर्ने भन्ने एउटा प्रक्रिया मात्रै हो, विधानमै व्यवस्था भएको प्रक्रिया। कि त केन्द्रीय समितिले आफै बोलाउनु पर्यो, होइन? तिनवटा अवस्था छन्। एउटा चाहिँ नि महाधिवेशन, 15औं महाधिवेशन आयोजना गर्ने एउटा अवस्था छ। केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउने अर्को अवस्था छ। अर्को 40% हस्ताक्षर गरेर दिएपछि बोलाउनै पर्छ, त्यो अर्को बाध्यता छ।
अहिले कता
केन्द्रीय समितिको बैठकले बहुमतले, प्रचण्ड बहुमतले, 100% चाहिँ मतले पनि यसलाई रोक्न सक्दैन।
कता कता पार्टी सभापति शेरबहादुर देउवा सक्रिय भएर पनि पार्टीको बैठक चाहिँ यसरी लम्बिएको भनेर उहाँको सक्रियतालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ?
ठिकै छ, त्यो सक्रियताले होइन, सक्रियता राम्रो हो, सकारात्मक चाहिँ नि नतिजाका लागि सक्रियता राम्रो कुरा हो। उहाँको सक्रियताले नतिजा ल्याओस् न, सकारात्मक नतिजा ल्यायो भने त पार्टीका आम साथीहरूले खोजेकै त्यही हो नि।
तर यो बिचमा जसरी पार्टी अब निर्वाचनमा जान्छ, फागुन 21 गते सरकारले चुनाव तोकि नै सकेको छ, त्यो निर्वाचनमा टिकट बाँड्ने मामलामा पार्टी सभापति शेरबहादुर देउवाकै हस्ताक्षर हुने भनेर जसरी
अब त्यो सुन्नुहोस् न, महाधिवेशन भयो भने त अहिले नै पठाउनु पर्ने बाध्यता भयो। निर्वाचन आयोगमा त्यो हस्ताक्षर पठाउनु पर्ने अहिले बाध्यता भयो, त्यसका निम्ति उहाँले पठाउनु भयो। अब पार्टीको महाधिवेशन भएर अर्को नेतृत्व आएपछि त उहाँले नै पठाउनुहुन्छ नि, चुनावका लागि त उहाँले पठाउनुहुन्छ नि त। महाधिवेशन हुन्छ नि त, यो बिचमा महाधिवेशन हुन्छ कि गराएरै छुट्छ त।
गराएरै छोड्नु,
अब विधानले देखाएको बाटो हो त, कसैले रोकेर रोक्न सक्दैन,
तर उहाँहरूले नियमित महाधिवेशन निर्वाचन पछाडि भइराख्नु भएको।
त्यो सम्भव छैन, असम्भव कुरा हो। त्यो मनगणन्त कुरा हो। मनगणन्त कुरा गर्नेलाई हाम्रो कुनै भन्नु केही छैन, उपचार पनि केही छैन, औषधि पनि केही छैन। खालि कुरा के हो भने विधानले देखाएको बाटोमा हामी अग्रसर छौँ, महाधिवेशन हुन्छ।
अब अन्त्यमा जसरी तपाईँहरू दिनदिनै यस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ, अब के गर्नुहुन्छ? अबका कार्यक्रमहरू के छन्, कसरी जानुहुन्छ?
होइन, अबको भोलिको बैठक हेर्छौँ, त्यसपछि कार्यक्रमको स्वरूप या चाहिँ त्यसको ढाँचा हामी बदलेर अगाडि बढ्छौँ।
आन्दोलन गर्न पनि तयार हुनुहुन्छ?
होइन, त्यो त अब यो त जीवन मरणको प्रश्न भइसक्यो, त्यो सामान्य कुरा होइन। यो
भनेपछि कुनै पनि हालतमा विशेष महाधिवेशन
कुनै पनि हालतमा पार्टीको महाधिवेशन हुन्छ
विशेष महाधिवेशन
होइन, विशेष अल्टिमेटली हुने विशेषै हो होइन। महाधिवेशनको पनि कुनै विकल्प बाँकी छ भने, जस्तो वडा समितिको अधिवेशन गर्ने र क्षेत्रीय प्रतिनिधि छान्ने, सङ्घीय अधिवेशन गर्ने र महाधिवेशन प्रतिनिधि छान्ने, अनि केन्द्रीय महाधिवेशन गर्ने, यो त हामीलाई त एक महिना पनि धेरै हुन्छ टाइम त।
भनेपछि एक महिनाभित्र सकिन्छ सब, तर उहाँहरूले 2 महिनाभित्र
एक महिनामा सकिन्छ महाधिवेशन। विशेष महाधिवेशन एक हप्तामा सकिन्छ, नियमित महाधिवेशन एक महिनामा सकिन्छ।
भनेपछि विशेष महाधिवेशन एक हप्तामा, नियमित महाधिवेशन उहाँहरूले चुनाव अगाडि गर्न सकिँदैन भने समय चाहिँ अपर्याप्त हुन्छ
एक महिनामा। त्यो त बहानाबाजी हो। त्यो उहाँहरू कहिले चुनाव हुँदैन वैशाखमा लैजाउँ भन्नुहुन्छ, कहिले चाहिँ नि अहिले चाहिँ चुनाव हुने भयो होइन, चुनाव हुँदैन वैशाखमा लैजाउँ भन्नुहुन्छ, कहिले चाहिँ नि चुनाव हुने भयो अब फेरि वैशाखमा लैजाउँ भन्नुहुन्छ।
भनेपछि उहाँहरूले भन्नु
विषय विचारमै कन्सिस्टेन्सी छैन कि उहाँहरूको, बहानाबाजी हो, चुनाव टार्ने बहानाबाजी हो, मतलब महाधिवेशन टार्ने बहानाबाजी हो।
यो बहाना हो उहाँहरूको सबै।
उहाँहरूको अन्तर्यमा 1.5 वर्ष पछाडि लाने विषय लुकेको छ, 1.5 वर्ष।
तर एकजना तपाईँकै पक्षका नेताले, युवा नेताले के भन्नुभएको थियो भने हिजो यदि शेरबहादुर देउवा फेरि पनि सभापति बन्न चाहनुहुन्छ भने त्यो बाटो भनेको विशेष महाधिवेशन नै हो।
नियमित महाधिवेशन मार्फतै उहाँ सक्रिय।
शेरबहादुर दाई त आफै पनि मैले छोड्ने भन्ने कुरा ठाउँमा गइसकेका व्यक्तिले फेरि सभापति बन्ने मनसाय राख्नुहुन्न।
तर उहाँको पछिल्लो समयको सक्रियता हेर्ने हो भने त सभापति ताक्नु
होइन, पार्टीमा अनेकता देखियो, पार्टीमा चाहिँ साथीहरूले समन्वय गरेर आपसमा समन्वय गरेर निचोड निकाल्न सकेनन्, निकास दिन सकेनन् भनेर घरमै बसेर एउटा पार्टीको चाहिँ नि अहिलेसम्म त वैधानिक रूपमा त सभापति नै हुनुहुन्छ नि त, उहाँले सक्रियता देखाउनुलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन।
भनेर सकारात्मक।
सकारात्मक परिणामका लागि उहाँले सक्रियता देखाउनु भएको हो भन्ने हामी चाहिँ अपेक्षा गर्छौँ।